नमस्कार, म आशिष राई आज फेरि एकचोटि तपाईँहरूको अघि फेसबुकमा लाइभ आएको छु मेरो आफ्नै पेजबाट। र विशेष गरी आज बिहानदेखि मैले केही अपडेटहरू दिइराखेको थिएँ। म वेस्ट सिक्किममा छु अहिले है, अनि वेस्ट सिक्किमको केही पोइन्ट्सहरू भ्रमण गर्न टुरिस्ट लिएर आएको थिएँ। अनि म विभिन्न ठाउँहरू पुगेँ वेस्टको। र विशेष गरी म आजको विशेष मेरो यो सन्देश, भिडियो सन्देश टुरिज्म विभाग, रोड एन्ड ब्रिजलाई म केही सन्देश दिन चाहन्छु। र वेस्ट सिक्किमका यहाँका हरेक पब्लिक, यहाँको जति पनि जनताहरू छ, यहाँको सिटिजनहरू छ, नागरिकहरू छ, अनि वेस्टका सम्पूर्ण चालकहरूले पठाएको सन्देश म यहाँ भिडियो मार्फत राख्न गइरहेको छु। र यतिखेर म टुरिज्म विभागलाई अनि रोड एन्ड ब्रिजका विशेष उहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु, किनभने अहिले सिजन, पिक सिजन लागेको छ। त्यसले गर्दाखेरि टुरिस्ट एकदमै ज्यादा अहिले फ्लो भइरहेको छ। वर्तमान सरकारले केही दिनमा सायद नोटिफिकेसन जारी गर्नुहुन्छ, हाम्रो सरकारमा यति लाख टुरिस्ट ल्यायौँ, यसरी घुमायौँ भनेर। तर टुरिस्टहरूले यति धेरै यहाँ समस्या झेल्नु परिरहेको छ। अनि त्यो समस्या आजदेखिको होइन, यो धेरै साल अगाडि 10-15 वर्षै भइसक्यो। यहाँको जुन समस्या छ, म त्यो समस्या लिएर म आएको छु। बिहान मैले एउटा भिडियो अपलोड गरेको थिएँ, जुन स्काई वकमा एकजना बुजुर्ग आन्टी भनौँ, उहाँ लगभग 60 प्लस हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ स्काई वकमा यति डेन्जर जाम थियो। आज वेडनेसडे है, अनि वेडनेसडे चाहिँ तपाईँको यो रोपवे बन्द हुँदो रहेछ। रोपवेमा बन्द हुनुको कारणले मतलब मेन्टेनेन्स चल्दो रहेछ। त्यही कारणले गर्दाखेरि आज सबै गाडीहरू स्काई वकमै हिँडेर गए। अनि सबै टुरिस्टले एफोर्ड पनि गर्न सक्दैन कि रोपवेमा चढ्नको निम्ति, किनभने एकजनाको 300 रुपियाँ पर हेड टिकट छ। त्यसले गर्दाखेरि धेरैजनाले कमेन्ट पनि गर्नुभएछ, रोपवेबाट जाऊ होइन, ड्राइभरहरूको एकछिन पनि भयो, धेरैले मलाई मेसेज पनि गरे, थुप्रै कुराहरू आयो र म त्यही कुराहरूलाई उहाँहरूलाई हुन त रिप्लाई दिनु मलाई त्यस्तो जरुरी छैन, तर पनि म केही अवेर गराउन चाहन्छु। किनभने सिक्किम एउटा यस्तो राज्य हो जहाँ धेरै पर्यटकहरू आउन मन पराउँछन् अनि धेरै पर्यटकहरू आउँछन् र अनि आएर विकेन्डमा पनि आउँछ, 2 दिनको छुट्टी मिलाएर आउनु। त्यसले गर्दा हाफ डे गरेर पेलिङ आएर स्टे गरेर भोलिपल्ट हाफ डे दुई चारवटा स्काई वक होइन, अनि राब्देन्सी रुइन्स अनि यसरी नै बर्ड पार्कहरू हेरेर फर्किने टुरिस्टहरू पनि हुन्छ। त्यसले गर्दा एकदमै ज्यादा हतार हुन्छ। अनि लगभग लगभग 9:30 बजी स्काई वक त खोलिन्छ है, 8 बजी खोलिन्छ। तर जुन चाहिँ राब्देन्सी रुइन्स छ, त्यो फरेस्ट डिपार्टमेन्टले चलाउनुहुन्छ। अनि फरेस्ट डिपार्टमेन्टलाई पनि म के भन्न चाहन्छु भने, तपाईँले पनि यो सिजनमा चाहिँ केही दिनको लागि, त्यही केही महिना तपाईँ हामीले तकलिफ भोग्दा के हुन्छ र? किन सरकारले तपाईँहरूलाई तनखा दिइरहेको छ, टर्न वेस्ट होइन, एकजना मात्रै आएर गेट खोलिदियो भने, टिकट काटिदियो भने यति धेरै पैसा कलेक्ट गर्नुहुन्छ। त्यसको लागि तपाईँले बिहान त्यो पोइन्टहरू खोलिदियो भने स्काई वकमा जाम हुँदैन, एकैताल गाडी जाँदैन। कतिजना, कोही राब्देन्सी जान्छ होइन, कोही स्काई वक जान्छ, कोही पेमायाङ्ची मोनास्ट्री जान्छ। अनि धेरै त्यो बाँटियो भने जाम अलिकति त्यसलाई सहज हुन्छ। अनि आज बिहान जामको कारणले गर्दाखेरि लगभग 8 बजीदेखि 11-12 बजीसम्म नै जाम थियो। अनि त्यो जाममा म खुद स्वयं पनि थिएँ। अनि त्यहाँ एकजना बाहिरबाट घुम्नु आउनुभएका पर्यटक म्याडम आन्टी हिँड्दै आउनु भएको रहेछ। माथि आइपुगेर साह्रो थाकेर उहाँ पछि फर्केर हेर्दाखेरि उहाँले जिउ थाम्नु नसकेर उहाँ हाम्रै आँखाको अगाडि लड्नुभयो। यदि त्यहाँ गाडी नहुनु भए आज उहाँको ज्यान बाँच्दैन थियो। उहाँ डिलदेखि तल झर्ने थियो। गाडीमा ठोकेको कारणले गर्दाखेरि उहाँको निधारमा एकदमै ठुलो चोट लागेको छ। उहाँको स्वास्थ्य चाँडै ठिक होस् भनेर म ईश्वरसँग प्रार्थना पनि गर्न चाहन्छु। र हामीले केही सहयोगद्वारा हामीले हाम्रो एकजना भाइलाई गाडी घुमाउनु लगाएर हामीले त्यहाँबाट हस्पिटल पनि पठायौँ। अनि हस्पिटलबाट उहाँलाई सिटी स्क्यान गर्नु भनेर सिलगढीतर्फ पठाउनु भएको छ भन्ने कुरा हामीले सुन्नमा आएको छ। र विशेष गरी यो समस्या चाहिँ यति धेरै छ, यति धेरै यो समस्या, यो जामको समस्या। अनि यो यहाँ मात्रै होइन, सिक्किमैभरि छ अहिले यो ट्राफिक जाम। विशेष गरी यो पार्किङको असुविधाले गर्दा हो। अनि अर्को रोड कन्डिसन, अनि रोडको कन्डिसन यति जीर्ण अवस्थामा छ यो वेस्ट सिक्किमको सम्पूर्ण रोडहरू। अनि वेस्ट सिक्किमको धेरैजनाले मलाई भने, हामी वेस्टले चाहिँ किन हेपेको, हामीले त यति धेरै भोट दिएर जिताएको वर्तमान सरकारलाई भन्छ। अनि कतिजनाले भन्छ, यिनीहरूले केही मौका पाउनु हुँदैन, सरकारलाई नै दोस्याउँछ भन्छ। अब सरकार नै त छ त कसलाई भन्नु? विपक्षी पार्टीलाई भन्नु भएको छैन, एसकेएम पार्टीले नै सरकार चलाइरहेको छ। आज वेस्टको हेर्नुहोस्, यति धेरै मन्त्रीहरू हुनुहुन्छ, टुरिज्म मिनिस्टर पनि वेस्टकै हुनुहुन्छ, एमपी पनि वेस्ट सिक्किमकै हुनुहुन्छ, होइन? त्यहाँदेखि तपाईँको रोड एन्ड ब्रिजको मिनिस्टर पनि वेस्ट सिक्किमकै हुनुहुन्छ। तर आज वेस्टको अवस्था यति माया लाग्दछ, तपाईँ जब वेस्ट छिर्नुहुन्छ नि, साह्रै माया लाग्दछ। साउथ त अलिकति एनएचआइडिसिएलले कतिवटा रोडहरू बनाएको जिम्मा लिइसकेको छैन पिडब्ल्युडीले, त्यसले गर्दा अथवा छ त्यो रोडहरू। अनि इस्ट सिक्किममा प्राय प्राय बिआरओले हेर्छ, अनि नेसनल हाइवे भएकोले गर्दाखेरि, त्यसले गर्दाखेरि नेसनल हाइवे 10 बिआरओले हेर्छ, त्यहाँ अथवा छ। तर जहाँ चाहिँ पिडब्ल्युडीको अन्डरमा छ, जुन चाहिँ आरडिडीको, पिडब्ल्युडीको अन्डरमा जुन चाहिँ रोड छ, त्यो रोडहरूको अवस्था यस्तो माया लाग्दो छ। त्यसले गर्दाखेरि त्यति स्काई वकको मात्रै होइन है, तपाईँहरू यहाँ पेलिङदेखि तपाईँहरू यता खिचिबेरी जानुभयो भने है, खिचिबेरी अनि कञ्चनजङ्घा वाटरफल्स, रिम्बी वाटरफल्स जाने बाटो यति माया लाग्दो, यति साह्रो गड्डै गड्डा है। यहीँ मिनिस्टर साहब पनि हुनुहुन्छ। यहाँ तिनवटा कन्स्टिट्युएन्सी छ, विशेष गरी याक्सुम टासिडिङ है, जो टुरिज्म मिनिस्टर हुनुहुन्छ, उहाँको घर पनि पेलिङमै छ। उहाँको घर जाने जुन चाहिँ रोडको अवस्था सायदै उहाँले देख्नुहुन्छ होला र पनि उहाँले बा गर्नु नभएको हो कि या त अब उहाँको कुरा बिक्दैन, त्यो हामी जान्दैनौँ। तर सरकारले यो कुरा चाहिँ गर्नुपर्ने हो, होइन? जुन चुम्बुङ रोड छ, त्यो रोडको अवस्था कस्तो माया लाग्दो छ, कति धेरै गाडीको च्याम्बरहरू फुटिसक्यो। अनि हामीले किन ड्राइभरहरू कराउँछौँ भने, अस्ति एकजना एसकेएम पार्टीकै केही सोसियल मिडियामा बोल्ने एकजना व्यक्तिले ड्राइभरहरूलाई आएर सरी पनि भन्दै हुनुहुन्थ्यो। म उहाँको नाम त लिँदिनँ, उहाँ एकदमै खराब शब्द उहाँले युज गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँले ड्राइभरहरू किन, ड्राइभरले त ट्याक्स तिरेको छौँ नि, हामीले त ट्याक्स तिरेको छ र पो भन्छौँ त। हामीले सरकारलाई नै ट्याक्स तिरेको छ, हामी सरकारलाई नै रोड बनाइ माग्छौँ, होइन? हामी वर्षौली हामी रोड पर्मिट तिर्छौँ, टोकन ट्याक्स तिर्छौँ, फिटनेस तिर्छौँ, सबै यो गाडी चाहिँ सही ठाउँमा कुद्नु पाऊँ न, रोड राम्रो होस् भनेर हामीले ट्याक्स तिरेका छौँ। तर आज रोडको अवस्था चाहिँ पार्किङ, हरेक जग्गा पार्किङ उठाइन्छ। हिजो मात्रै मलाई एकजना टुरिस्टले, मेरो टुरिस्टले यसो भन्नुभयो, उहाँ इन्डियाको विभिन्न मन्दिरहरू उहाँ भ्रमण गर्नुभएको रहेछ। उहाँ मन्दिरमा एकदम दिलचस्पी राख्ने मान्छे, इच्छा राख्ने मान्छे। अनि विदेशतिरको कतिवटा मन्दिरहरूमा पनि उहाँ पुग्नुभयो, नेपालको विभिन्न मन्दिरहरू पनि उहाँले पुगेको मलाई फोटो देखायो। तर सिक्किममा मात्रै मैले पहिलोचोटि मन्दिर छिर्दा टिकट काटेर छिरेको भन्नुभयो। मलाई यति साह्रो अप्ठ्यारो लाग्यो, जो चारधामको कुरा गर्दैछु म। अनि अब हो, हाम्रो सिक्किममा टुरिज्मको नाममा बनाइएको छ, हुन त त्यसलाई रिनोभेट गर्नु कति कुरा चाहिन्छ, तर पनि मन्दिर छिर्दाखेरि पनि मैले फर्स्ट टाइम मैले पैसा तिरेर छिरेँ भनेर उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो। अनि मैले रिनोभेट गर्नुपर्छ, के के गर्दा, खोइ त्यस्तो उयो त सफा सुग्घर त देखिनँ भन्ने कुरा पनि गरिरहनु भएको थियो। अनि विशेष गरी अहिले यो स्काई वकमा विशेष ठुलो समस्या छ। 2-4 महिना, वर्ष, 1 वर्ष अगाडि होला सायदै, हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री आएर त्यहीँनिर यहाँ याङथाङ कन्स्टिट्युएन्सीको यहाँको विधायकलाई, उहाँ मन्त्री साहबलाई बोलाएर उहाँले भन्नुहुँदै थियो, "यहाँ रोड झट्टै बनाइहाल, म कुनै कहाँबाट पैसा निकाल्छु" भन्नुहुँदै थियो। अहिलेसम्म त्यो रोड बनिएको छैन है। अनि रोपवेबाट, कतिजनाले रोपवेबाट चढाउनुपर्छ भन्दा रोपवे जाने रोडको अवस्था तपाईँले देख्नु भएको छ पेलिङको कस्तो छ त्यो। अलिकति त्यो पेलिङ बजारदेखि रोपवे जाँदाखेरि पनि गाडीको अवस्था कस्तो हुन्छ गाडीको रोडको भन्ने कुरा त्यहाँ बस्नेहरूलाई थाहा छ। अनि यहाँ, अनि विशेष गरी यहाँ गाउँलेहरूले पनि यति धेरै मन दुखाइरहनु भएको थियो। धेरैजनासँग म बातचित गरेँ। अनि विशेष स्काई वक एडमिनिस्ट्रेसन जसले हेर्नुहुन्छ, म उहाँलाई पनि भन्न चाहन्छु, तपाईँले पुलिस विभागमा गएर तपाईँले ट्राफिक माग्नुपर्छ, किनभने एकजना ट्राफिक माथि, एकजना ट्राफिक तल बस्यो भने, ट्राफिक पुलिस बस्यो भने उहाँहरूकोमा त हकीटकी हुन्छ, होइन, वायरलेस, उहाँहरूले हकीटकीबाट बातचित गर्नु सक्नुहुन्छ, तलबाट गाडी छोड्ने नछोड्ने। अन्त त्यो हुनु भयो भने चाहिँ के हुन्छ भने जाम हुँदैन, जाम भएन भने एक्सिडेन्ट हुँदैन, दुर्घटना हुँदैन है। अनि त्यसले जामलाई कन्ट्रोल गर्न सक्छ। अनि तपाईँले जसले पनि एडमिनिस्ट्रेसन हेर्नुहुन्छ, यो जसले पनि विभाग जिम्मा लिनु भएको छ, तपाईँले, त्यो तपाईँको जिम्मेवारी हो। यदि तपाईँले त्यहाँ सक्नुहुन्न भने तपाईँले रिजाइन गर्नुहोस्, अर्को कुनै व्यक्तिलाई सरकारले रिक्रुट गर्छ त्यहाँनिर। तर तपाईँले यदि त्यहाँनिर त्यति मात्रै होइन, स्काई वकको त्यहाँ माथि जति पनि गाउँले यहाँ गेजिङ, पेलिङ वरिपरि जति पनि कोही मान्छेको डेथ भयो भने फ्युनरल गर्ने जग्गा पनि त्यहीँ छ। त्यसले गर्दाखेरि यति धेरै त्यो रोडको समस्या छ। अनि त्यो रोडको समस्याले गर्दाखेरि आज धेरैले दुःख भोगिरहेछ। टुरिस्टहरू यति धेरै सिक्किम आउन मन पराउनुहुन्छ, तर जाँदाखेरि उहाँहरू मन दुखाएर फर्किनु हुँदैछ। अहिले सडकको अवस्था भएन, थाक्यो दिनभरि गाडीमा जाममा बस्दा बस्दा है। अनि यो सबै समस्याको समाधान गर्नको लागि अब म सम्पूर्ण वेस्ट सिक्किमको कर्मचारीहरूलाई म बिन्ती गर्न चाहन्छु, सम्पूर्ण वेस्ट सिक्किमको आमाहरूलाई म बिन्ती गर्न चाहन्छु, तपाईँहरूले एक साल तपाईँले आमा योजना नथाप्नुहोस्, भन्नुहोस् पार्टीको कार्यकर्ताहरूलाई, हामीलाई आमा योजना नदेऊ, तर यो सालको पैसाले रोड बनाइदेऊ भन्नुहोस्, ताकि तपाईँको छोराछोरी, तपाईँ आफै पनि बिरामी हुँदा सहजैसँग तपाईँ हस्पिटल पुग्न सक्नुहुनेछ। अनि वेस्ट सिक्किमको कर्मचारीहरू जति सरकारी नोकरी गर्नेहरू, एक महिनाको स्यालेरी तपाईँले त्यागिदिनुहोस्, भन्नुहोस् सरकारलाई, हामीलाई यो महिनाको स्यालेरी नदिनुहोस्, तर हाम्रो वेस्ट सिक्किमको सारा रोड बनाइदिनुहोस्, ताकि हामी बजार जाँदा, ड्युटी जाँदा सजिलो होस्, हाम्रो गाउँको बिरामीहरू लिएर जाँदाखेरि सजिलो होस्, कसैको बाटोमा डेथ नभएको होस् भनेर तपाईँले सरकारलाई त्यागिदिनुहोस्। अनि जति पनि वेस्टको मन्त्री, एमएलएहरू हुनुहुन्छ, तपाईँले पनि एक महिनाको स्यालेरी तपाईँले रोडमा हालिदिनुहोस्। अब भोलि साँच्चै सिक्किम राम्रो भएको हेर्नु चाहनुहुन्छ भने अब यसरी बिस्तारै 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 वेस्टमा पनि टुरिस्ट सकिँदै जाँदैछ। टुरिस्ट आउनु मन गर्दैन, ल्याउनु मन गर्दैन। साथीहरू, ड्राइभर साथीहरू पेलिङ जाने भन्छ, ना अबुई जाँदिनँ भन्छ है। त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, भोलि यो टुरिज्म बन्द भएर गयो भने हामी सिक्किमको धेरै बेरोजगार, सयौँ लाखौँ यहाँको बेरोजगारहरूले हामी अझै धेरै दुःख पाउँछौँ। त्यसले गर्दाखेरि यो गान्तोक मात्रै चम्काएर भएन मुख्यमन्त्री साहब। गान्तोकमा मात्रै झालक र झिलिक रातभरि नचाएर मान्छे उफारेर तल देश विदेशबाट कलाकार लिएर है, कलाकार भरोसा कुनि के के भरोसा गरेर भएन। अब तपाईँले बिर्सिनु भयो होला, 32वटा कन्स्टिट्युएन्सी छ सिक्किममा, 32मा 32 तपाईँले जित्नु भएको हो। त्यो 32मा यति धेरै दुःख पाइरहेको छ मान्छेहरूले। त्यसले गर्दाखेरि तपाईँले गान्तोक बजारमा मात्रै झालक र झिलिक लाइट लगाएर, फ्ल्याग लगाएर होइन, त्यहाँनिर मात्रै एआई लगाएर तमासा गरेर भएन। अब सारा सिक्किम तपाईँको जिम्मामा छ। यदि तपाईँ सक्नुहुन्न भने तपाईँले आफ्नो पदबाट रिजाइन गर्नुहोस्। यहाँ कोही आउँछ सिक्किम चलाउने व्यक्ति, अर्को व्यक्ति आउँछ। यदि तपाईँ सक्नुहुन्छ भने सिक्किमलाई सम्हाल्नु पर्यो। सिक्किमलाई, सरकारलाई हामीले ट्याक्स किन तिर्छौँ भने यतिकै कुराको लागि। हामी खालि रोड बनाइदिनुहोस्, रोड ठिक गरिदिनुहोस्। तपाईँले ड्राइभरहरूले केही माग्दैन, पर्दैन ड्राइभरहरूको नानी पढाइदिनु, पर्दैन ड्राइभरहरूलाई घर दिनु, सक्छ ड्राइभरहरूले कमाइ, ड्राइभरहरूलाई तपाईँले कमाइ खाने, गरी खाने योग्यको बनाउनुहोस् न। किन आज मागी खाने, खालि जे पनि जिउवा, जे पनि जिउ गर्नै पर्ने ड्राइभरहरू कोही खुसी छैन, कोही खुसी छैन। तपाईँले एक दुईजना तपाईँको डरैले मात्रै आउँछ, त्यो सिएलसीको डरले, कुनि को कसको डर, युथको कुनि कसको डरले मात्रै तपाईँको झन्डा लाएर हिँडिरहेको छ। तपाईँलाई यति धेरै सराप छ, साँच्चै भनेको। यो सडक कस्तो अवस्था चाहिँ छ है, यो सडकले गर्दाखेरि तपाईँले यदि, म सिधा भन्छु, आजको जो सरकार चलाउने पार्टीलाई यदि तपाईँहरू सिक्किम सम्हाल्नु सक्नुहुन्न, हिजो अस्ति भर्खरै मात्रै यहाँको इन्फ्रास्ट्रक्चरहरू रिनोभेट गर्नको लागि तपाईँले 820 करोड कति पैसा ल्याउनु भएन 50 वर्षको लागि लोनमा, 50 वर्षसम्म ट्याक्स फ्रीको पैसा लिएर, त्यो पैसा लिएर के गर्नुभयो, कहाँ प्रयोग गर्नुभयो? अब जनतामा तपाईँले देखाउनु पर्यो। तपाईँले जनतामाथि ऋण मात्रै बोकाएर, ऋणमाथि ऋण बोकाएर, तर काम चाहिँ नगर्ने। खालि छ छैन दुई चारजना भेला पाऱ्यो, फोटो खिच्यो, ट्याक्सीमा चढ्यो, भिडियो बनायो, लु भएन। यसरी सरकार चल्दैन। कुन चाहिँ जग्गामा यसरी सरकार चलेको छ, लु हामीलाई देखाउनु पर्यो। होइन, घरि ट्याक्सीमा चढ्छ, घरि बसमा चढ्छ, होइन, घरि हिँडेर पनि जाँदै गर्नुहुन्छ। त्यो तपाईँको पोलिटिकल स्टन्ट मात्रै हो, तर जनताले दुःख पाइरहेको छ। आज आम पब्लिकहरू रोइरहेको छ, होइन, आम दोकानदारहरू, गाडी चलाएर खानेहरू, टुरिज्म व्यवसाय गर्नेहरू, होटल लिजमा लिनेहरू आज कति धेरै बिजोग छ। सबै होटलहरू बन्द भइसक्यो, अब टुरिस्टहरू आउँदैन भनेर। लाचेन हेर्नुहोस्, आजसम्म रोड कटअप छ, कति साल भइसक्यो। हो, भयो, डिजास्टर भयो, हामी मान्छौँ, त्यो सरकारले गएर झ्याम्पल लाएर पल्टायो भनेको छैनौँ हामीले, तर त्यसलाई चाहिँ तपाईँले नियन्त्रणमा लिइहाल्नु पर्ने हो नि त। चाँडोभन्दा चाँडो एक्सनमा लिएर त्यहाँको मानिसहरूले कसरी जीविका चलिरहेको छ होला, त्यहाँको मान्छेहरूले कसरी जिन्दगी चलाउँदैछ होला, त्यो कुरा सोच्नु पर्यो। त्यहाँ टुरिस्ट जान मन पराउँछ। अब अस्ति नै तपाईँले 4000 किलोमिटर कि कति किलोमिटर रोड कार्पेटिङ गर्छु भनेर तपाईँले रम्फूमा कराई कराई भाषण गर्नुभएको, तपाईँको सोसियल मिडिया कलाकारहरू है, मैले यसो विचार गर्दा कलाकार चाहिँ कस्तोलाई भन्छ भन्दाखेरि अलिकति जसले पार्टीको प्रचार गर्छ त्यो व्यक्तिहरूलाई चाहिँ कलाकार कहलाइँदो रहेछ सिक्किममा। अनि त्यो धेरैजनाले तपाईँको भिडियो सेयर गरेर आम्मामा लु अब 4000 किलोमिटर कुनि कति किलोमिटर रोड चाहिँ कार्पेटिङ कहिले गर्नुहुने? 2029को कुरा गर्नुभएको हो भने चाहिँ नभन्नुहोस् घरिघरि, सरम लाग्दो, हामीलाई पनि लाज लाग्छ। टुरिस्टले सोध्छ रोड के भएको भन्दा, नहीं सर, बारिश के वजह से भन्नै पर्यो, पानी त आएकै छैन, बर्खा त अब पो सुरु हुँदैछ त, अबको केही दिन बादमा के होला? त्यसले गर्दा तपाईँ गान्तोकको मात्रै मुख्यमन्त्री होइन, गान्तोक निम्तोक ग्याङ र तपाईँ मनन केन्द्र अनि यो लुइङको कता कताको मात्रै तपाईँ मुख्यमन्त्री होइन, तपाईँले सारा सिक्किम हेर्नुपर्छ। आज जे पनि मुख्यमन्त्री रोड एन्ड ब्रिजको मन्त्री साहबलाई त के भन्नु, उहाँले त उल्टै कराउँदै थियो अस्ति पञ्चायतहरूलाई, माथि गएर हेड अफिस घेर भन्नुहुँदै थियो। अब उहाँले त अब बनाउँछु भन्नुपर्नेमा त पञ्चायत जिल्लाहरूलाई त उहाँले त गाली गरिरहनु भएको थियो। त्यसले गर्दाखेरि म सम्पूर्ण सिक्किमे आम नागरिक, आम सिटिजन सबैलाई म बिनती गर्न चाहन्छु, तपाईँहरूले पनि, म पनि योगदान दिन्छु। वेस्टको रोड बनिँदैछ भने म बरु दुःख गर्छु, म आफै आएर श्रमदान गर्छु। आउनुहोस्, अब हामी रोड बनाउनुपर्छ सिक्किमको। सम्पूर्ण सिक्किमको सरकारी कर्मचारीहरू नडराउनुहोस्, दिनुहोस् एक महिनाको स्यालेरी। एक महिनाको स्यालेरी दिँदा तपाईँ गरिब हुँदैन। ड्राइभर गुरुजी साथीहरू एक दिनको कमाइ दिउँ हामी वेस्ट सिक्किमको लागि, किनभने वेस्ट सिक्किमको रोड साह्रै माया लाग्दो भयो है। यहाँको बिमारीहरू एम्बुलेन्समा कसरी लिएर जान्छ होला, सोच्नुहोस् त। यहाँ जो प्रेग्नेन्ट आमा दिदीबहिनीहरू, उहाँहरू चाहिँ हस्पिटल जानुपर्दा कसरी जाँदै होला? उहाँहरूको मन्थली टेस्टको लागि जानुपर्छ, त्यतिखेर जाँदा कति धेरै पिर होला बा, मिसक्यारेज हुन्छ कि भन्ने।
सरकारले यो कुरा किन सोच्दैन? आज टुरिज्म त उहाँले, टुरिज्म त अब त्यति याद गर्नुहुन्न उहाँ त, खालि टुरिज्म मात्र कुनी के भन्यो, बाहिरबाट छोटो छोटो गाडीहरू ल्यायो, कुदायो, उफार्यो, पठायो। तर पेलिङको अवस्था हेर्नुहोस् त। आज यो हाम्रो सिक्किमको सबैभन्दा पहिलो हाम्रो राजधानी याक्सुमको सडकको अवस्था हेर्नुहोस् त, याक्सुम कस्तोमा छ। आज टुरिस्टहरू त्यहाँ जान मन पराउँछ, त्यहाँको इतिहास पढेको छ। तर खै, त्यसले गर्दाखेरि सम्पूर्ण यो जति एडमिनिस्ट्रेसन सम्हाल्नेहरू, जतिजना पढेको ज्ञानी व्यक्तिहरू, तपाईँ सेक्रेटरीहरू, तपाईँहरू के को लागि त्यत्रो स्यालेरी खाएर बस्नुहुँदैछ? सक्नुहुन्न तपाईँहरू एडमिनिस्ट्रेसन चलाउनु सक्नुहुन्न, गर्नु सक्नुहुन्न भने तपाईँ रिजाइन गर्नुहोस्, त्यहाँ नयाँ व्यक्ति ल्याउनुपर्छ। अब तपाईँ एकजना ट्रान्सफर हुँदा के हुन्छ? होस् न, सबै सिक्किमको सेक्रेटरीहरूलाई त दिल्ली पठाउँदैन होला नि त, एक न एकजनाले त इनिसिएटिभ लिनुहोस् न। तपाईँले विभाग सम्हालेर यहाँ सर रोड बनाउनुपर्छ, त्यहाँ बनाउनुपर्छ, यहाँ पैसा चाहियो हामीलाई, यति डिमान्ड ठोक्नु पऱ्यो नि तपाईँहरूले त। त्यसको लागि पो तपाईँहरूलाई त्यहाँ राखेको त होइन। जे पनि जिवा जिवा गर्नुको लागि हामीले जनताले ट्याक्स तिरेर तपाईँहरूलाई त्यहाँ राखेको होइनौँ। हो, तपाईँहरू पढेर सेक्रेटरी भएको होला, डिपार्टमेन्ट सम्हाल्नु हुँदैन, डी होला, ए होला, जे होला, कुनी के के होला होइन, तर खोइ के को लागि के गर्दै हुनुहुन्छ? तपाईँहरूलाई बाटो हिँड्दै गर्दा लाज लाग्दैन? बेलुकी छोराछोरीसँग सँगै बसेर खाना खाँदाखेरि के बात मार्नुहुन्छ? कस्तो कस्तो मनमा कुटुक्कै खाँदैन मन्त्री एमएलए साहब तपाईँहरूलाई? यत्रो धेरै म्यान्डेट पाएर तपाईँहरू सरकारमा पुग्नु भएको, 32मा 32 भन्यो, नारा लगायो, झन्डा बोक्यो, हिँड्यो, त्यति नै। तर गर्ने काम चाहिँ गर्नुहोस् न। तपाईँहरूले पैसा बाँड्नै पर्दैन। 2029मा तपाईँले 1 रुपियाँ पैसा नबाँडी जित्नुहुन्छ। विपक्षी यहाँनिर घरि विपक्षी पनि छैन भन्छ, घरि चुनावमा पनि आइज भन्छ, केही बुझिँदैन। अहिलेको वर्तमान सरकारको भाषण पनि के हो कसो हो हामी बुझ्दैनौँ। त जनताले बुझिसकेको छ। जनता सबैजना तपाईँहरू अब आउनुहोस् है, अब तपाईँ हामी योगदान दिउँ, ओख्रे जाने रोड बनाऊँ होइन, त्यहाँनिर टुरिस्ट लैजाउँ, माथि माने भन्ज्याङसँग माथि यो चिवा भन्ज्याङमा टुरिस्ट लैजाउँ, त्यहाँ जाने रोड अब हामी जनताले बनाऊँ, अब हामी श्रमदान दिउँ। म तयार छु, तपाईँ कतिजना मसँग आउनु सक्नुहुन्छ, तपाईँ आउनुहोस्। अब हामी मिलेर सिक्किमको रोडहरू बनाउनुपर्छ, योगदान दिउँ। तपाईँहरूले हामीलाई पैसा पठाइदिनुहोस्, हामी त्यो पैसा सही ठाउँमा प्रयोग गर्छौँ। किनभने यो रोडहरू नबनिए हाम्रो भोलि टुरिज्म सुकेर जान्छ, हाम्रो गाउँको बिरामीहरूले दुःख पाउँछ, गाउँको गरिबहरूले दुःख पाउँछ। रोड राम्रो छैन भने गाडीको भाडा महँगो हुन्छ, अनि गाडीको भाडा महँगो भयो भने कसले दुःख पाउँछ? आम जनताले दुःख पाउँछ, आम पब्लिकले दुःख पाउँछ। आज गाउँमा पैसाको फ्लो छैन, समयमा कर्मचारीहरूको स्यालेरी छैन, घरि के भन्छ, घरि के भन्छ, घरि अड भन्छ, घरि इभन भन्छ, जे भन्ने सरकारले त्यही मान्छ। हाम्रो सिक्किमको जनताले यति सिधा छ है, त त्यही सिधाको फाइदा चाहिँ त उहाँहरूले गलत तरिकाले उठाइरहनु भएको छ। त्यसले गर्दाखेरि अब आउनुहोस्, उठ्नुहोस्, जाग्नुहोस्, सिक्किमे जनताहरू, सिक्किमे नागरिकहरू हो। म यति पढेको भनेर मलाई धेरैजनाले भेटेर भन्छ, म त ग्रेजुएट गरेको, कुनि के गरेको भन्नुहुन्छ। के को लागि गर्नुभयो? केही छैन। गर्नु पऱ्यो नि के, do something, के गर्नु पऱ्यो। पढेर मात्रै भएन, अब यो गाउँलाई, देशलाई, राज्यलाई तपाईँको योगदान चाहिएको छ। अब यहाँनिर यसै बस्ने व्यक्तिले देश बन्दैन। नेपालको एउटा प्रसिद्ध गायकले गीत छ, "तिमी हिँडे पो बाटो बन्छ, हिँडेर हेर त" भनेको छ। हिँड्नु पऱ्यो नि, अन्त बाटो बन्छ। तपाईँ हामी निस्किनु पऱ्यो। अब त्यहाँ गएर फेरि गोलेलाई विरोध गर्नु भनेको होइन, पिएस गोले साहबलाई नराम्रो भन्नु भनेको होइन, तर आफ्नो हित र अधिकार चाहिँ माग्नु पऱ्यो नि, माग्नु पऱ्यो नि। हामीले रोड बनाइ माग्नु जायज छ, अधिकार छ। मैले रोड पर्मिट तिरेको छु, दुःख गरेर खाइ नखाइ राखेको पैसाले गाडीको फिटनेस तिरेको छ। 70,000सम्म फिटनेस तिर्छ गाडीले, जे गाडीले, टाटा ट्रकहरूले त 25-30 हजार रुपियाँ तिर्छ, होइन? हामीले त अधिकारसँग माग्नु पऱ्यो नि। तर होइन, यहाँ त साथीहरू डराउँछ, कुनि के वान्जा छोडिदिनुहोस्, सब त्यो योगदान दिनुपर्छ। अब के हुन्छ, एकजनालाई यहाँ टर्मिनेट, लु सबैजना सिक्किमले आँट गऱ्यो भने टाकटुकलाई टर्मिनेट गर्छ र टाकटुकलाई दिल्ली र कलकत्ता ट्रान्सफर गर्छ र? गर्दैन नि। तर तपाईँ अनि मैले पाउने अधिकार चाहिँ हामीले एकदम है, अधिकार माग्नुको लागि चाहिँ हामी डराउनु हुँदैन। त्यसले गर्दा यो मेरो राइट्स हो, फन्डामेन्टल राइट्स पनि हो। यो मेरो, मैले पैसा तिरेको, यो मेरो अधिकार हो, यो मलाई भारतको संविधानले दिएको अधिकार हो। म माग्छु, मैले रोडको ट्याक्स तिरेको छु, रोड ठिक हुनैपर्छ। अनि यो सबै यो सिक्किमभरिको, अहिलेलाई म वेस्ट सिक्किममा छु, म वेस्ट सिक्किम भ्रमणले गर्दा म वेस्ट सिक्किमको बारेमा भनिरहेको छु। आउने दिनहरूमा म अरू जग्गाको कुराहरू पनि म तपाईँसँग राख्नेछु। र विशेष गरी त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने, अब यो रोडहरू चाहिँ बनाइदिने सरकारसँग निवेदन छ। अनि धेरैले मन दुखाइरहनु भएको थियो वेस्टकोहरूले, हामीलाई त कोही किन हेपेको कुनि, साह्रै हेप्यो, खालि सोरेङलाई मात्रै हेर्छ भन्नुहुँदै थियो। कोही सोरेङको रोड त म त्यस्तो हिँडेको छुइनँ, त्यहाँ सायदै राम्रो छ होला र भन्नुहुँदै थियो। सोरेङ च्याखुङ मात्रै स्याहार्नुहुन्छ, हामीलाई त बिर्सिनु भयो, हामीले त यसरी भोट दिएको, यसरी योगदान दिएको, यसरी हिँडेको भनेर यहाँको मान्छेको गुनासो छ। त्यसले गर्दा यो गुनासो अहिलेको वर्तमान सरकारसम्म पुर्याइदिने म अनुरोध गर्न चाहन्छु। तपाईँ जतिजनाले मलाई हेर्नुभयो, मेरो भिडियोलाई तपाईँले सेयर गरिदिनुहोस्। यो मेरो व्यक्तिको फाइदाको लागि होइन, तर हरेक सिक्किमे जनताको लागि। त्यसले गर्दाखेरि म अन्तमा फेरि एकपल्ट बिन्ती गर्न चाहन्छु, सम्पूर्ण सिक्किमको, वेस्ट सिक्किमको कर्मचारीहरू, तपाईँहरूको एक महिनाको स्यालेरी आधा भए पनि दिनुहोस्, हामी एक जग्गा जम्मा गरेर हामी यो रोडहरू हामी ठिक गर्छौँ। म एक दिनको कमाइ दिन्छु, अरू कतिजना गुरुजी त साथीहरू हुनुहुन्छ जसले एक दिनको कमाइ दिनु सक्नुहुन्छ, तपाईँले मसँग सम्पर्क गर्नुहोला। अनि आमा योजना थाप्नेहरू, एक वर्षको आमा योजना सरकारले दिँदैछ भने तपाईँले हामीलाई दिनुहोस्, हामी त्यो रोड सही बनाउँछौँ। अनि भोलि तपाईँले सुखको सडक पाउनुहुनेछ। अनि हाम्रो सिक्किम राम्रो हुन्छ र टुरिज्म धेरै आउनेछ, टुरिस्टहरू धेरै आउँछ र हाम्रो सिक्किम साँच्चै प्रसिद्ध सिक्किम, आज समृद्ध सिक्किम हामी बनाऊँ। जुन मुख्यमन्त्रीले त भाषणमा मात्रै बनाउनु भयो, हामी हातले पौरख गरेर बनाऊँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।